प्रधानमन्त्री केपी ओलीले त्यस्तो काम गर्दैनन् जस्तो लाग्छ तपाईँलाई? जति पैसा भयो भने पुग्दैनन् केपी ओलीलाई। के को लागि छ त अहिले यो गठबन्धन? के चाहिँ राम्रो काम गर्यो त? गृहमन्त्रीको एउटा काण्ड आयो, उसले राजीनामा दिनु पर्दैन भनेर प्रधानमन्त्री बोलिरहेछन्। प्रधानमन्त्री केपी ओलीको अर्को काण्ड आयो, स्पेन काण्ड। आफैले मानव तस्कर गरे भने प्रधानमन्त्रीले फेरि आफैले उनको निर्देशनमा मानव तस्करी भएको थियो। पैसाको डिल गरेर तिनीहरूलाई स्पेनमा बेच्ने यही सेटिङ भएको उनको निर्देशनमा भयो। त्यहाँ तपाईँको बालाई भाग बुझाउनु पर्छ भने होला। भिडियो राम्रोसँग सुन्नुभएको छ कि छैन? अनि यो बा भनेको को हो त?
जसरी
दिनको 3000 जनता कामको खोजीमा बेरोजगार भएर खाडी मुलुक गइरहेछन् होइन?
हो,
युरोप अमेरिका खाडी मुलुक गइरहेछन् होइन? सरकारी नियमअनुसार पैसा लाग्ने पैसा कति हो? 10,000 हो। त्यो पनि काम गरे बापत भनेर 10,000 लाग्ने हो। तर कति लिइन्छ खाडी मुलुकको पनि? हाम्रै यहाँ काम गर्ने बहिनी 3 लाख रुपियाँ तिरेर गएकी रहेछन्, तर उसको पैसा लाग्ने जम्मा 10,000 हो। 2,90,000 कसले खायो त उसको पैसा? यही नेताको खल्तीमा गयो नि। जनतामा जानै नसक्ने, पत्रकारले प्रश्न सोध्नै नसक्ने, आफू बोलेको आफूले आफ्नो जय जयकार गरेको मात्रै न्युज छाप भन्ने, आफ्नो विरोध गर्ने बित्तिकै खराब झ्याप सबै समातेर यीबाट त हो नि मलाई समातेर लगेको। यही कुर्सीमा यसरी बसिरहेको छु। पागल कुरले टोकेको छ र मलाई, म मेरो देशको प्रधानमन्त्रीको विरोध गर्छु यार, मैले गर्व गर्नुपर्ने होइन मेरो देशको प्रधानमन्त्रीको।
उहाँको लागि त विरोध गर्ने व्यक्तिहरू जनता होइनन्, प्रतिक्रियावादीहरू हुन्, अराजक तत्त्वहरू हुन्।
यिनीहरूको दिन धेरै लामो छैन मित्र, तपाईँ ढुक्क हुनुहोस्। मदन भण्डारीलाई न्याय नदिन सक्ने एमाले देशलाई न्याय दिन्छ? हास्यास्पद कुरा गर्ने तपाईँ। आफ्नो पार्टीको महासचिव जननेता मदन भण्डारीलाई उनकै पत्नी राष्ट्रपति हुँदासम्म आफ्नो श्रीमानको न्याय गर्न नसक्ने नेकपा एमाले पार्टीले देशलाई निकास दिन्छ, जनतालाई सुख दिन्छ, समृद्ध बनाउँछ, विकासशील बनाउँछ, शक्तिशाली बनाउँछ भन्ने तपाईँ कल्पना गर्नुहुन्छ? गणतन्त्र सकाउनलाई विद्यादेवी भण्डारी राजनीतिमा आउँदैछिन्। राष्ट्रपति भइसकेको मान्छे अब त्योभन्दा ठुलो के पद होला र खोज्न गएको? 15 दिन अगाडि रवि लामिछाने विरुद्ध छानबिनै हुँदैन, के को कुनै गल्ती छैन भनेको मान्छे 15 दिनमा सत्ता समीकरण चेन्ज भएपछि रविलाई त जेलमा हालिदियो त। पूर्व आइजिबीले पनि अघिल्लो अभिव्यक्तिमा 15 दिन अगाडि बोल्दाखेरि रवि निर्दोष छन्, केही पनि देखेको छैन भने 15 दिनपछि तपाईँको रविलाई लिएर आउनुभयो, जेल हालिदिनु भयो।
केही पनि देखिएको छैन भन्नुभयो, अर्को पक्राउ पर्ची लिएर आउनुभयो फेरि।
त नेपालको राजनीति कहाँ छ? केपी ओलीको राजनीति कहाँ छ? उनलाई र उनको पार्टीलाई फाइदा हुने भयो भने जुनसुकै अपराध गर्न तयार हुने, को मान्छे सही को मान्छे गलत भने उसको एउटा चरित्रले दिन्छ।
देवत्वकरण भयो।
उनी आफ्ना परिवारको कहिले भएनन्, मलाई ध्यान दिनुहोस् है, दाईको भएनन्, पूर्व भाउजूहरूको भएनन्, नेपाल देशको भएनन् र अमेरिकन नागरिक बने, फेरि अमेरिकाको पनि भएनन्, फेरि नेपालै फर्के, न्युज 24को भएनन्, ग्यालेक्सी 4K television खोले, त्यहाँ जीबी राईलाई अरबौँ लगानी गर्नलाई आश्वासन दिए।
प्लिज।
बालेन चम्केपछि रातारात ग्यालेक्सी 4K television छोडेर त्यो जीबी राईलाई देश छोडेर भाग्न बाध्य बनाए। म जीबी राई सही भन्दिनँ, तर कारक रवि लामिछाने हुन्। अनि रवि लामिछानेको नाममा ती सहकारीहरूले, ती जनताले पैसा लगानी गरेको हुन्, जीबी राईको नाममा लगानी। अनि त्यो अरबौँ रुपियाँ डुबेपछि जीबी राई भागो, अनि मलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन। त्यो टेलिभिजनको कार्यकारी पोस्टमा किन बसेको? भगवान रूपी मेरो जीबी राईलाई चाहिँ म धन्य भएँ, कृतज्ञ भएँ भनेको भिडियो त छ्यापछ्यापै छ त अहिले पनि।
छ।
टेबल मुनि मैले साइन गरेर राखेको थिएँ, कसले मेरो चेक साइन गरेर लगायो मलाई थाहा छैन, होइन केही पनि त थाहा छैन। अनि देश चाहिँ के थाहा नहुने चलाउँछ त? रवि लामिछानेलाई को लागि सडकमा आन्दोलन गरेर आउनुभन्दा नसक्ने अनि हस्ताक्षर गरेर नेपाली जनता भुलभुलैया गर्ने सिग्नेचरले तपाईँको क्रान्ति आन्दोलन सफल हुन्छन्? त्यो सिग्नेचरको नाममा क्युआरबाट पैसा उठाएको चाहिँ के त? माओवादीले बम पड्काएर जङ्गलबाट गोली हानेर ब्याङ्क लुटेर पैसा कमाए, यिनीहरूले क्युआरबाट पैसा लुटिरहेछन्, कमाइरहेछन्।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यति बेला हामीसँग संवादको लागि हुनुहुन्छ मनोज सापकोटा सर, यहाँलाई स्वागत गरेँ, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
भूमिका नबाँधिकन म यहाँसँग केही एउटा प्रश्न गर्न चाहन्छु। जसरी केही समय अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा जानुभएको थियो, त्यहाँबाट उहाँ फर्किसकेपछि संसदमा उहाँमाथि विभिन्न प्रश्नहरू उठ्यो। जसरी उहाँले स्पेन गएर मानव बेचबिखन गरेको भन्ने जसरी प्रश्नहरू उठ्यो, यो विषयलाई कसरी हेर्नुभएको छ? के प्रधानमन्त्री तहको व्यक्तिले त्यस्तो काम गर्लान् जस्तो लाग्छ? के लाग्छ यहाँलाई?
प्रधानमन्त्री केपी ओलीले त्यस्तो काम गर्दैनन् जस्तो लाग्छ तपाईँलाई? उहाँको लामो राजनीतिक करियरलाई हेर्दाखेरि त्यस्तो नगर्ने पात्र जस्तो लाग्छ कतैबाट पनि उहाँलाई?
तर एउटा सम्मानित पदमा बसिसकेको व्यक्ति जो एउटा भ्रमणमा गएको पछि त्यस्तो गर्दा त देश नै बदनाम हुँदैन र मनोज सर?
होइन, यिनीहरू राजनीतिमा आइसकेपछि देशको इज्जत चाहिँ कहाँ बढेर? देशलाई हरिकङ्गाल बनाएर विदेशमा पैसा लगानी गर्ने, तस्कर माफिया पोस्ने, राष्ट्रघाती सन्धि सम्झौता गर्ने, गिरिबन्धु खाने, एमसिसी पास गराउने, यति उम्नी काण्ड घटाउने अनि भाटभटेनीका साउसँग साँठगाँठ गर्ने होइनन् र
जग्गा दान लिने।
अरबौँको प्रोपर्टी दान लिने, यिनी पुरेत हो र पण्डित हो र कुनै पाठ पढेर दान लिने?
तर जसरी हजुर,
सुन्नुहोस् न, जति पैसा भयो भने पुग्दैनन् केपी ओलीलाई। पैसाले गुन्डा किनेर पार्टी खडा गरेको छ, एउटा झुन्ड खडा गरेको छ, जसको गुन्डागर्दीको आडमा यिनको राजनीति बाँचेको छ। यिनले एक वर्ष मात्रै पनि काङ्ग्रेस, एमाले, माओवादीकाहरू, माओवादी त अब एक वर्ष झन् सत्ता बाहिर भयो, कम्तीमा नेकपा एमाले एक वर्ष सत्ता बाहिर बस्यो भने त्यो पार्टी नै हरिकङ्गाल हुन्छ र उसको कार्यकर्ताले नि यिनीहरूको छाला काट्न थाल्छ। नभए एमाले भन्ने पार्टी तपाईँको कार्यकर्ता विहीन हुँदै जान्छ, किनभने यिनीहरूलाई मलजल गर्ने काम त केपी ओलीले गर्नुभएको छ।
तर जसरी मनोज सर, जसरी संसदमा प्रश्न उठ्यो प्रधानमन्त्रीमाथि, तर सत्तापक्षले प्रतिकार गर्ने, प्रतिपक्षले आरोप लगाउने, तर जनताले चाहिँ कसको कुरा पत्याउने भन्ने कुरा आयो नि त यहाँ।
होइन, जनताले कसको कुरा पत्याउँछ? सामाजिक सञ्जाल हेर्नुहोस् न, अब पनि अलकतरा बेचेर अलकतरालाई तपाईँको हिरा भनेर बेच्न सक्छन् र केपी ओलीले? अब सत्तामा बसेन भने यिनीहरू सबैको घर भनेको जेल हो। त्यसैले शेरबहादुर देउबा र केपी ओली अब सत्ता बाहिर रहनै सक्दैन। तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि यो गठबन्धन 84सम्म जान्छ।
के को लागि छ त अहिले यो गठबन्धन? के चाहिँ राम्रो काम गर्यो त? गृहमन्त्रीको एउटा काण्ड आयो, उसले राजीनामा दिनु पर्दैन भनेर प्रधानमन्त्री बोलिरहेछ। प्रधानमन्त्री केपी ओलीको अर्को काण्ड आयो, स्पेन काण्ड। आफैले मानव तस्कर गरे भने प्रधानमन्त्रीले फेरि आफैले उनको निर्देशनमा मानव तस्करी भएको थियो। पैसाको डिल गरेर तिनीहरूलाई स्पेनमा बेच्ने यही सेटिङ भएको उनको निर्देशनमा भयो।
प्रधानमन्त्रीले यस्तो आरोप लाउनुहुन्छ तपाईँ?
होइन, आरोप कसरी हो त?
प्रमाण छ तपाईँसँग?
होइन भने निष्पक्ष छानबिन आयोग गठन गरौँ। उनको भ्रमण टोलीमा गएको हो, योभन्दा ठुलो प्रमाण के चाहियो तपाईँलाई?
तर यदि त्यस्तो त्यहाँ त्यस्तो अनियमितता भएको भए पनि कर्मचारी तहबाट भएको होला, प्रधानमन्त्री नै गरेको होला नि जस्तो लाग्छ यहाँलाई।
होइन, त्यसो भए कर्मचारी सुधार्न नसक्ने मान्छे किन प्रधानमन्त्री बसिरहेको त? राजीनामा दिने घरखेती होला, छैन भने अर्का घरमा काम गर्न बस्ने, दुई सय खाने, अरू केही पनि थाहा छैन भन्ने, भ्रष्टाचारी चाहिँ सबै थाहा हुने, कहाँ कहाँ भ्रष्टाचार गर्नुपर्छ, कहाँ कहाँ लुट्नुपर्छ, कुन कुन राष्ट्रघाती सन्धि सम्झौता गर्नुपर्छ भन्ने सबै थाहा हुने, अनि विकास गर्नुपर्ने कुरा, जनताको पक्षमा काम गर्नुपर्ने कुरा केही पनि थाहा छैन भन्ने मान्छे किन प्रधानमन्त्री हुनु पर्यो, किन राजनीति बस्नु पर्यो?
तपाईँले यो भन्नुहुन्छ, तर उहाँले त भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ। के भन्नुहुन्छ?
अनि उहाँले के गर्नुभएको छ र त्योभन्दा बाहेक? तपाईँहरू पत्रकार साथीहरूलाई मेरो आग्रह के छ भने, चोरले म चोर हुँ कहिले भन्छ त?
भन्दैन,
भन्दैन नि। चोरले म जतिको समाजसेवी, म जतिको समाजमा बस्न योग्य, म जतिको राम्रो मान्छे कोही छैन भन्छ, तर उसको पेसा त चोर हुन्छ नि, डाका हुन्छ नि त।
कदापि भन्दैन।
नाम मात्र फरक हो, यिनीहरूको राजनीति पृष्ठभूमि चोरी र डकैती हो।
जसरी अहिले यो गृहमन्त्रीको भिजिट भिसा प्रकरण, सम्माननीय प्रधानमन्त्रीको स्पेन भ्रमण प्रकरण नसेलाउँदै अहिले फेरि अर्को प्रकरण बाहिर आएको छ। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको एउटा अडियो बाहिरिएको छ, घुसकाण्डको अडियो, जसमा नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष भनौँ, पूर्व अध्यक्ष भनौँ कि अध्यक्ष भन्ने उहाँ पनि माननीय रञ्जिता श्रेष्ठज्यू पनि जोडिनु भएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, यो व्यवस्थामा सबै जोडिने नै भ्रष्टाचारमा हो क्या, तस्करीमा हो, राष्ट्रघातमा हो। तपाईँले कुरो बुझ्नु भएको छैन। हरेक काण्डको नाइके फेरि केपी ओली हुन् नि। त्यहाँ तपाईँको बालाई भाग बुझाउनु पर्छ भने होला। भिडियो राम्रोसँग सुन्नु भएको छ कि छैन?
हो, संसदमा प्रश्नै उठ्यो।
अनि यो बा भनेको को हो त?
जसरी सुमना श्रेष्ठले भन्नुभएको छ।
सुन, को सुमना? हामी भन्दैछौँ नि, सुमना त हिजोसम्म विदेशमा आफ्नो कर्म गरेर बसेर आएर तपाईँको कुनै आडमा त्यहाँ उदाएको हुन्। हामी भन्दैछौँ नि, हामीले भनेको धेरै ठुलो कुरा हो नि यो।
हो
सुमना श्रेष्ठ हिजो केपी ओलीकै तपाईँको सहयोगमा शिक्षा मन्त्री पनि त भएको हुन् नि,
हो, ओली सरकारमै हो।
होइन र? म भन्न के खोजेको के भने, आफूले नपायो भने बोल्ने, आफूले पायो भने चाहिँ त्यही केपी बा राम्रो त हिजो भनेकै हुने यिनीहरूले। म उता जान्न है, म अहिले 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 विशेष सत्ता र शक्तिको मात्रै विरोध गर्ने हो, किनकि हामी जनता हौँ।
अहिले हामी यो अडियो प्रकरणमा छौँ।
जनताले गुण र दोषको आधारमा समर्थन र तपाईँको भण्डाफोर वा विरोध गर्नुपर्छ। जुन देशको जनता भेडा हुन्छ नि साथी, जुन देशको जनता भेडा हुन्छ त्यो देशको नेता मोटाउँछ। जसको स्वास्नी वा श्रीमती असल हुन्छ नि उसको श्रीमान मोटाउँछ। जसको श्रीमती फोहोरी हुन्छन्, खराब हुन्छन्, त्यो घरको कुकुर मोटाउँछ। अलिकति मैले यो तपाईँलाई पढेर सुनाउन चाहेँ। भ्रष्ट नेता भएको देशमा कर्मचारी मोटाउँछ, घुसिया कर्मचारी भएको देशमा ठेकेदार मोटाउँछ, ठेकेदार गैर जिम्मेवार भएको देशमा गुन्डा मोटाउँछ, गुन्डा मोटाएपछि नेतालाई काम लाग्छ अनि नेता फेरि त्यहाँबाट पनि मोटाउँछ। नेता मोटाएर देश र जनता डुबाउँछ, जनता डुबेपछि निरीह भएर त्यही नेताको झोले भएर अनि उसको कार्यकर्ता बन्छ। नेपालमा अहिलेसम्म भएको त्यही होइन। नेपालका नेताहरूलाई तपाईँ राम्रोसँग हेर्नुहोस्, जनतासँग उनीहरू गैर जिम्मेवार, तर तस्कर माफियाहरूप्रति कति ठुलो उत्तरदायित्व छ। कुलमान घिसिङलाई निकालेर लोड सेडिङ सुरु गरे, ती सबै जससँग असुल गर्नुपर्ने थियो सब मिना भइसके। अब चुनाव आउँदैछ, अरबौँ रुपियाँ चुनाव खर्च हुन्छ, त्यसको लागि अहिलेदेखि को को व्यापारीको काम गर्ने त्यो काम गर्न थाल्यो।
जसरी स्पेन भ्रमण प्रकरण जुन छ नि, त्यहाँबाट जुन पैसा उठाइएको भन्ने छ, मानव तस्कर गरेर पैसा उठाइएको भन्ने छ, त्यो चाहिँ चुनाव खर्चको लागि उठाइएको भन्ने पनि गाईगुई सुनिन्छ। के यो सत्य जस्तो लाग्छ यहाँलाई?
तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने तपाईँले यो तस्करलाई चाहिँ उनको टिममा उनीसँग गएकाहरू उतै लुके, 10 11 जना 7 जना कति भनेका छन् लुके, एकजनासँग 10 लाख 20 लाख लियो होला नि, त्यो 1-1.5 करोड 2 करोड 3 करोड 5 करोड कुरा हो। तपाईँ दैनिक 50 करोड रुपियाँ यसै गरी लुटिरहेछन् यिनीहरूले, तस्कर माफिया जनता तस्करी गरेर, त्यसको तपाईँ प्रश्नै सोध्नुहुन्न। दिनको 3000 जनता कामको खोजीमा बेरोजगार भएर खाडी मुलुक गइरहेछन् होइन, युरोप अमेरिका खाडी मुलुक गइरहेछन् होइन।
हो।
सरकारी नियमअनुसार पैसा लाग्ने पैसा कति हो? 10,000 हो। त्यो पनि काम गरे बापत भनेर 10,000 लाग्ने हो, तर कति लिइन्छ खाडी मुलुकमा पनि? हाम्रै यहाँ काम गर्ने बहिनी 3 लाख रुपियाँ तिरेर गएकी रहेछन्, मलाई नभनेर गइन्, सुन्नुहोस् है। तर उसको पैसा लाग्ने त जम्मा 10,000 हो, 2,90,000 कसले खायो त उसको पैसा? यही नेताको खल्तीमा गयो नि। यो वर्षौँदेखि 2046 सालदेखि आजसम्म यसरी लुटतन्त्र मचिरहेको छ। तपाईँ क्यालकुलेसन गर्नुहोस्, क्यालकुलेटर झिक्नुहोस्, 3,000 हटाइदिनुहोस्, 2,500 नेपाली जनताको दैनिक पर व्यक्ति 2 लाख रुपियाँ, किनभने 10,000 लाग्ने ठाउँमा 1 लाखदेखि यिनीहरूले 7 लाखसम्म लिन्छन्। हामीले एकजना बराबर 2 लाख मात्रै लिन्छ भनेर जोड्नुभयो भने 2,000को मात्रै जोड्नुहोस्, 2,500 पनि नजोड्नुहोस्। 2,000को 2 लाखको दरले कति भयो दैनिक हिसाब जोड्नुहोस्, 40देखि 50 करोड दैनिक लुटिरहेछन् यिनीहरूले। यो मानव कसले बेचेको?
नेपाली नागरिक बेचेर।
नेपाली युवा बेचेर कमाएको होइन नि त। म्यान पावर, नेता, बिचौलिया, घुसपैठीहरू यी सबैको मिलोमतो छ। यो गृहमन्त्रीलाई थाहा छैन यो कुरा, यो कुरा प्रधानमन्त्रीलाई थाहा छैन।
तपाईँले यो कुरा भनिरहँदा जसरी
सुन्नुहोस् न, त्यो दैनिक 50 करोडको चलखेलको तपाईँ कुरै गर्नुभएको छैन। स्पेनमा त्यो त लागेको आदत हो नि त। तपाईँ सुन्नुहोस् है, यहाँ एउटा चोर डाका आफ्नो पापसँग वाक्क लागेर ऊ साधु भएछ, तर जन्मेदेखि 70 वर्षसम्म त्यो डाका, त्यो चोर चोरी गरेको मान्छे अब 70 वर्षपछि ऊ साधु त भयो, कमण्डलु बोक्यो, आदत त नजाने रहेछ। कारण के भने अब त्यहाँ साधुको तपाईँको कुटीमा त चोर्न त के चोर्नु त, सबै खाली छ। अनि त्यो कमण्डलु छ नि, यो साधुको कमण्डलु उता, ऊ साधुको कमण्डलु उता, त्यो साटफेर गरेर दुःख दिएर हैरान पार्ने रहेछ। नेपालका नेता त ती साधुहरूभन्दा पनि अझ महान चोर फटाहरू यिनीहरू सुध्रिँदैनन् साथी। जस्तै दैनिक यहाँ 50 करोड ठगी भइरहेछ, नेपाली जनता लुटिरहेछन् तस्कर गरेर, त्यो बेचेको हो नि, बेरोजगारको उत्पादन गर्ने कारखाना बनाएको छ नेपाललाई यिनीहरूले। तपाईँ जन्मिँदै तपाईँको छोराको मूल्य तोकिन्छ, मूल्य तोकिन्छ। यति वर्षपछि यो यसलाई कतिमा बेच्ने भन्ने तय हुन्छ जन्मिने बित्तिकै, किनकि नेपालमा सम्भावना छँदै छैन। न कृषि ध्वस्त बनाए, पर्यटन ध्वस्त बनाए, स्वास्थ्य शिक्षा सबै ध्वस्त बनाइसके। तपाईँ उच्च शिक्षा हासिल गर्न नेपालमा अब कलेज पाउँदैन, विद्यार्थी शिक्षक पाइँदैन, नेपालीको शिक्षक खोज्नु भने अहिले पाउनुहुन्न तपाईँहरूले। मैले भन्न खोजेको के भने तपाईँ जन्मिँदै आज मिति कति गते? आज 32 गते, असार 32 गते नेपालमा कतिजना बालबालिका जन्म्यो?
हो।
2000 आज जन्म्यो वा 3000 जन्म्यो बालबालिका। यो 3000मा 2500 मान्छेलाई हामीले बेच्ने भनेर लिस्ट तयार भइसक्छ यिनीहरूको। 20 वर्षपछि त्यही हो, अहिले जुन दैनिक 3000 गएको छ नि त्यो बेचिएको। 20 वर्ष अगाडि जन्मेका ती लालाबालाहरू आज 20 वर्षपछि उनीहरू 3000 दिनमा बेचिए। कसैलाई 25 लाख, 30 लाख, 50 लाखमा युरोप अमेरिकामा बेचेका छन् भने कसैलाई 1 लाखदेखि 7 लाखसम्म खाडी मुलुकमा बेचेका छन्। यो यिनीहरूले यही बेचेर तपाईँको कमाएको अकुत सम्पत्ति हो।
जसरी तपाईँले यो सबै
फिडब्याक के छ सुन्नुहोस्, फिडब्याक केही छैन। फिडब्याक आमा बाउ मरेपछि त्यो लासले तपाईँको छोराछोरी महिनौसम्म कुरेर बस्ने अवस्था आयो।
लाखौँ पैसा तिरेर लास ल्याउनु पर्ने अवस्था आएको छ।
अनि हामी त्यता जाँदैनौँ। हो, यसरी वर्षौँदेखि लुटेर बसेका नेताहरूले स्पेन जाँदा पनि अवसर उठाइहालौँ है भनेर त्यहाँ पनि 2-4 करोड कमाइ हुने बाटो अपनाएको मात्रै हुन्। यिनलाई थाहा नहुने सवालै हुँदैन। यिनले नै है 20 जना पनि गयो हुने ठाउँमा अब 200 जना लग्यो होलान्। यिनकै निर्देशनमा काम भएको थाहा छैन भन्छन् भने योभन्दा नालायक प्रधानमन्त्री हुन्छ कोही?
तपाईँले यो सबै भनिरहँदा
सुन्नुहोस् न मेरो कुरा यार, कस्तो केही पनि थाहा छैन भन्ने मान्छे किन बसेको प्रधानमन्त्री कुर्सीमा? रोक्ने प्रयास गर्नुभयो तपाईँले? भिजिट भिसामा दैनिक 50 लाखको कुरा गर्नुहुन्छ तपाईँहरू, झेक्नुहुन्छ। बेकुफ किन भएको नेपाली जनताहरू? दैनिक 50 करोड नेपाली जनताबाट, युवाबाट घर खेत बेचेर वा घर खेत बैङ्कमा बन्दकी राखेर त्यो निकालेको पैसा यिनीहरूलाई बुझाएर नेपाली जनता दैनिक बेचेका छन्। सुन्नुहोस् है, उसले उताबाट पठाएको रेमिट्यान्स त यिनीहरूले यहाँ ध्वस्तै बनाइसके। यिनीहरूले जग्गा जमिन राखेको पैसा राखेर यिनीहरू कमाउन गए, कमाएर यहाँ तिर्न सकेनन्। अनि यहाँ फेरि लघुवित्त, सहकारी, बैङ्क अनि इन्सुरेन्सको नामबाट फेरि त्यो राखेको जमिन खाएर यहाँ फेरि नेपाली बाबुआमालाई जनतालाई फेरि अर्को दुःख दिइरहेछन्। कहाँ छैन यिनीहरूको लुटतन्त्र? अनि नेपाली जनताले जुत्ताको माला बोकेर अनि कालो मोसो र तपाईँको कालो झन्डा नबोकेर यिनीहरूलाई फुलमालाले स्वागत गर्छन् त?
जस्तो मेरो एउटा प्रश्न, तपाईँले बारम्बार प्रधानमन्त्रीलाई भ्रष्टाचारीको आरोप लाउनु भएको छ, लुटतन्त्रको सञ्जालमा उहाँ फस्नुभएको छ भन्नुभएको छ, यो सबै भनिरहँदा अस्ति भर्खर प्रधानमन्त्रीको एउटा अभिव्यक्ति आयो, जसरी उहाँमाथि संसदमा प्रश्नहरू उठिसकेपछि उहाँले एउटा आफ्नो पार्टीको कार्यक्रममा एउटा अभिव्यक्ति दिनुभएको छ। उहाँले के भन्नु भन्दाखेरि मलाई भ्रष्टाचारी भन्ने, म माओवादीमा रासोपा होइन भ्रष्टाचार गर्ने, अनि सहकारीमा ठगी गर्ने, अनि संसदमा अरूलाई आरोप लगाउने भनेर उहाँले भन्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
गिरिबन्धुमा चाहिँ किन नबोलेको अरे त?
त्यो छानबिनै हुँदैन, त्यो त त्यो मुद्दाको विषय होइन उहाँको लागि।
अनि ओम्नी यतिमा किन? ओम्नी यतिमा कुरा के हो त? एमसिसी किन पास गराएको? भिजिट भिसामा अहिले किन तस्करी गरेको? जनता किन बेचेको?
प्रमाण छ भन्नुहुन्छ उहाँले, फेरि
होइन, के को प्रमाण चाहियो त? प्रमाण छैन भने छानबिन गरेर किन नदिएको?
बेचेको, भ्रष्टाचार गरेको।
अख्तियारमा आफ्नै मान्छे नियुक्ति गरेको छ, प्रहरीमा आफ्नै मान्छेलाई आइजिपी बनाएको छन्, आरोप छ नि त, उनीहरूकै निर्देशनमा पाला हुन्छ, सरकार प्रमुख उहाँ नै हुनुहुन्छ होइन? सर्वोच्चका न्यायाधीशहरू उहाँकै भनाइअनुसार राजनीतिबाट प्रभावित हुन्छ भन्छन् न्यायाधीश, प्रधान न्यायाधीशहरू उहाँहरूकै भनाइअनुसार है। गगन थापा ठुल्ठुला नेताले पनि भनेछन् यो कुराहरू।
हो हो
सुन्नुहोस्, गभर्नर उहाँहरूकै पार्टीबाट कोटाबाट नियुक्ति हुन्छन्। अनि यो देशमा तपाईँले सुशासन कसरी पाउनुहुन्छ? कसरी मान्नु सामान्य प्रधानमन्त्री ओली वा पूर्व प्रधानमन्त्रीहरू विरुद्ध ती निकायहरू जान्छन्? राजनीतिबाट यति धेरै गुलामीको वातावरण यिनीहरूले बनाइदिइसक्यो नि। यिनीहरूलाई गुलाम नगर्ने कोही पनि त्यो पोस्टमै नपुग्ने बनाइसक्यो यिनीहरूले। अनि जनतामा जानै नसक्ने, पत्रकारले प्रश्न सोध्नै नसक्ने, आफू बोलेको आफूले आफ्नो जय जयकार गरेको मात्रै न्युज छाप भन्ने, आफ्नो विरोध गर्ने बित्तिकै खराब झ्याप सबै समातेर यीबाट त हो नि मलाई समातेर लगेको।
हो,
यी यसै गरी दिँदा दिँदै यी यही कुर्सीमा यसरी बसिरहेको छु होइन?
अन्तर्वार्ता दिँदा दिँदै हो
तपाईँलाई पागल कुरले टोकेको छ र मलाई, म मेरो देशको प्रधानमन्त्रीको विरोध गर्छु यार, मैले गर्व गर्नुपर्ने होइन मेरो देशको प्रधानमन्त्रीको?
हो
छाती ठुलो बनाएर आहा मेरो देशको प्रधानमन्त्री, हाम्रा देशका दुश्मन शक्ति राष्ट्रहरू विरुद्ध हामी त लड्न जानुपर्ने हो नि त हाम्रो देशको प्रधानमन्त्रीको लागि।
हो।
तर यो भ्रष्ट छ, राष्ट्रघाती छ, देशद्रोही छ, हत्यारा हो भनेर हामीले भनिराख्दाखेरि किन चाहिँ भने त जनताले मलाई किन गाली गरिरहेछन् भनेर त्यसको जडसम्म पुगेर अनि राम्रो काम गर्ने बाटोमा लाग्ने कि त्यही चोर बन्ने जसले चाहिँ साधु बनेपछि पनि चोरी गरिरह्यो क्या?
उहाँको लागि त विरोध गर्ने व्यक्तिहरू जनता होइनन्, प्रतिक्रियावादीहरू हुन्, अराजक तत्त्वहरू हुन्।
यिनीहरूको दिन धेरै लामो छैन मित्र, तपाईँ ढुक्क हुनुहोस्। यहाँ जुन देशमा अहिले नव रूपमा नेपाली जनताले मन पराएका पात्र यिनीहरूको आँखाको तारो बन्छन्। ज्वलन्त उदाहरण छ, बालन शाहलाई दिएको दुःख हेर्नुहोस्, म स्वयं मनोज सापकोटालाई दिएको दुःख हेर्नुहोस्, दुर्गा प्रसाईलाई दिएको दुःख हेर्नुहोस्।
हो, 6-6 महिनासम्म कार्यपालिकाको बैठक बस्न नसकेको दुर्गा परसाई, रवि लामिछाने।
रविको केसमा पनि राजनीतिक प्रतिशोध त 200% हो नि, उनी पनि दुधले धोएको मान्छे चाहिँ होइन नै। फेरि तपाईँलाई म प्रश्न भन्छु नि फेरि,
तर अहिलेको अवस्थामा उहाँमाथि राजनीतिक प्रतिशोध भएको हो।
होइन राजनीति प्रतिशोध भए पनि अदालतको निर्णय त राजनीतिबाट प्रभावित छ छैन त्यता त हस्तक्षेप गर्न पाइएन नि, होइन?
अदालतको विषयमा बोल्न पाइएन।
अब हिजो यिनकै सवालमा हुँदा अदालतको निर्णयलाई मैले स्वागत गर्छु भनेको म त्यता जान्न, तर 100% हिजो केपी ओलीसँग मिल्दाखेरि चाहिँ केपी ओलीले रवि लामिछानेकै डिफेन्स गरे, तर केपी ओली नै तपाईँको जेल जाने जस्तो वातावरण बनेपछि रातारात यो समीकरण बन्यो अनि रविलाई जेल यिनीहरूले हाले।
हो। अहिले त उहाँले नै भन्नुभयो सहकारी ठग भनेर।
अब काङ्ग्रेसको सहयोगमा ओली प्रधानमन्त्री बनेका छन्। अनि अघिल्लो सरकारमा रवि र केपी ओली मिलेर सरकार बन्दाखेरि रविको डिफेन्स गर्ने एमाले आज सबै रविको विरोधी किन भयो भन्दाखेरि यो केपी ओलीको मात्रै राजनीतिक प्रतिशोध हो। मान्छेले काङ्ग्रेसलाई दोष दिएको छन्, गलत। काङ्ग्रेस त हिजो विपक्षमा हुँदा पनि रविको विरोधै गरिरहेको थियो, तर हिजो रविलाई समर्थन गर्नेले रविलाई जेल हाल्यो, केपी ओलीले जेल हालेको हो नि त।
हो,
सरकार त केपी ओलीको हो नि। अनि उसको छानबिन हुने केपी ओलीको छानबिन नहुने भन्ने कुरा हो त हुन्छ, हुँदैन नि त।
जसरी हामी मन्त्री गुप्ताको विषयमा थियौँ।
यहाँ कुरा के हो भने ठुला नेताहरू जसले ठुला भ्रष्टाचार गरेका छन् उनीहरू सत्ता र शक्तिमा छन्। भर्खर आएका गल्ती गरे गरेनन् त्यो त अदालतले पुष्टि गरिसकेको छ। सहकारी ठगीमा तपाईँको जनता ठगेकै छन्, असली दोषी पक्राउ परेको छैन, तर उनीहरूसँग उसको साँठगाँठ भएकै होला होइन। साना अपराधीहरू थुनिए, ठुला अपराधीहरू उन्मुक्ति पाएका, सत्ता र शक्तिमा बसे। अपराधी चाहिँ अपराधी हुन् धेरै।
जसरी हाम्रो कुराकानी भइरहेको थियो अघि, मन्त्री राजकुमार गुप्ता अहिले पूर्व मन्त्री भन्न पाइयो, राजीनामा दिइसक्नु भएको छ। पूर्व मन्त्री राजकुमार गुप्ताको विषयमा कुराकानी गर्दा जसरी तपाईँले भन्नुभयो कि अहिलेका जति पनि शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरू सबै भ्रष्टाचारमा लिप्त हुनुहुन्छ।
त्यो बा भनेको को हो?
तर सुन्नुहोस् है, मेरो प्रश्न सुन्नुहोस् है। जसरी तपाईँले यो सबै भनिरहँदा अडियो काण्ड चाहिँ एमालेको सरकार भएको बेला अथवा केपी ओली प्रधानमन्त्री भएको बेलामा मात्र किन अडियो सार्वजनिक? योभन्दा अगाडि पनि गोकुल बास्कोटाको 70 करोड काण्डदेखि लिएर अहिले भर्खरै आयो फेरि गुप्ताको काण्ड।
होइन, तपाईँले बुझ्नुभएकै छैन। यो देशमा एमाले भन्ने क्लियरली एमाले भन्ने अपराधीहरूको झुन्ड छ नि, यो सबै निमिट्यान नहुन्जेलसम्म यो देशले दुःख पाइरहेको छ।
एमाले पार्टी नै खारेज हुनुपर्छ भन्ने हो तपाईँको कि के हो?
पार्टीले त देश र जनताको हितमा काम गर्छ नि मित्र।
त्यहाँ भएका व्यक्तिहरू
सुन्नुहोस् न, सुन्नुहोस्, मदन भण्डारीलाई न्याय नदिन सक्ने एमाले देशलाई न्याय दिन्छ? हास्यास्पद कुरा गर्ने तपाईँ। आफ्नो पार्टीको महासचिव जननेता मदन भण्डारीलाई उनकै पत्नी राष्ट्रपति हुँदासम्म आफ्नो श्रीमानको न्याय गर्न नसक्ने नेकपा एमाले पार्टीले देशलाई निकास दिन्छ, जनतालाई सुख दिन्छ, समृद्ध बनाउँछ, विकासशील बनाउँछ, शक्तिशाली बनाउँछ भन्ने तपाईँ कल्पना गर्नुहुन्छ? यो कल्पना गर्नु भनेको भेडा जनताले हो र जहाँ जनता भेडा हुन्छन् नि त्यहाँ नेता मोटाउँछ।
जसरी
महाकाली 2051, 52, 53 सालमै बेचे यिनीहरूले, केपी ओलीकै अगुवाईमा बेचिएको।
त्यतिखेर त राज संस्था पनि त थियो नि।
सुन्नुहोस् न, केपी ओलीकै अगुवाईमा अहिलेको सभामुख अन्तिम हस्ताक्षरकर्ता मनमोहन अधिकारी बिरामी हुँदा उनको ठाउँमा यिनले हस्ताक्षर गरेर केपी ओलीले षड्यन्त्र गरेका।
देवराज घिमिरे।
त्यो बेलाको महाकाली बेच्नेका मतियारलाई शेरबहादुर देउपा र केपी ओलीलाई आजसम्म नेपाली जनताले चुनावमा जिताएको जिताए जिताएको जिताए आएछ। अनि यो जनता भेडा भएन नि। हो, भोलि पनि यो जनता भेडा नहुन् भनेर चाहे नयाँ शक्ति आओस् चाहे पुरानो होस्,
नेपाली जनताको अपमान नगर्नुहोस् है।
उसको चरित्र बुझिसकेपछि नेपाली जनताले चाहिँ त्यसलाई मौका फेरि दिनु हुँदैन, आफै आउनुपर्छ कुनै वा कोही नयाँ युवाहरू जन्मिनुपर्छ।
जस्तो तपाईँले यो सबै भनिरहँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अब एमालेमा फेरि फर्किनुभयो। अब एमालेमा के हुन्छ? अबको अधिवेशनमा के विद्यादेवी भण्डारी फेरि एमालेको अध्यक्ष बन्ने सम्भावना देख्नुहुन्छ? र पहिलो प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधानमन्त्री
मेरो त तपाईँले भाषणले मेरो त अघि नै अभिव्यक्ति ध्यान दिनु भएन। गणतन्त्र सकाउनलाई विद्यादेवी भण्डारी राजनीतिमा आउँदैछिन्, किनभने गणतन्त्रको राष्ट्रपति भएका हुन्, दलपति भए पनि संविधानले उनलाई राष्ट्रपति भन्ने गरेछ, हामी चाहिँ दलपति भन्छौँ।
हो।
राष्ट्रपति भइसकेको मान्छे अब त्योभन्दा ठुलो के पद होला र खोज्न गएको?
अब कार्यकारीमा जानु पर्यो उहाँ।
सुन्नुहोस् न, त्यस कारणले जुन पार्टी पूर्ण रूपले यो देशमा खारेज हुनुपर्छ, त्यसको इतिहास मेटाउनुपर्छ भन्ने मान्छे म, त्यो पार्टीको चर्चाको लागि मलाई प्रश्न नगर्नुहोस् न मित्र, मेरो अपमान नगर्नुहोस् न। यो देशमा सबैभन्दा ठुलो अभिशाप भनेको नेकपा एमाले पार्टी जन्मेर भयो, जसले सिर्फ आइएनजिओ एनजिओ आइएनजिओ पोस्यो, तस्कर माफिया व्यापारीहरू पोस्यो, विदेशीहरूसँग साठगाँठ गर्यो, अपराध गर्यो, भ्रष्टाचार गर्यो, राष्ट्रघात गर्यो, देशद्रोह गर्यो, अनि त्यसैको जगमा बसेर नेपालमा राजनीतिक अपराध गरिरह्यो। सुन्नुहोस्,
त्यसो तपाईँले त्यो भनिरहँदा त्यो सबै काम गर्ने त पार्टीले होइन होला नि त, त्यहाँ पार्टीमा भएका कुनै व्यक्तिले होला नि त।
अनि होइन, त्यो जुन पार्टीले महाकाली बेच्नेलाई तपाईँको लामो समयदेखि अध्यक्ष पदमा नियुक्ति गरिरहेछ, त्यो पार्टी के त?
पार्टी
पार्टी नै खराब हो, मल्टी पार्टी सिस्टमै खराब हो, काङ्ग्रेस पनि खराब हो, माओवादी खराब हो। त्यसैले त हामी यो व्यवस्थै परिवर्तनको आन्दोलनमा लागिरहेछौँ त।
तर सबैभन्दा खतरनाक भनेकै नेकपा एमाले हो। किनभने केपी ओली हुन्। किनभने 15 दिन अगाडि रवि लामिछाने विरुद्ध छानबिनै हुँदैन, के को कुनै गल्ती छैन भनेको मान्छे 15 दिनमा सत्ता समीकरण चेन्ज भएपछि रविलाई त जेलमा हालिदियो त गाडी।
हो, अस्ति भर्खर त भन्नुभयो सहकारी ठग भनेर उहाँले त घोषणै गरिसक्नुभयो,
पूर्व आइजिबीले पनि अघिल्लो अभिव्यक्तिमा 15 दिन अगाडि बोल्दाखेरि रवि निर्दोष छन्, केही पनि देखेको छैन भने 15 दिनपछि तपाईँको रविलाई लिएर आउनुभयो, जेल हालिदिनु भयो।
केही पनि देखिएको छैन भन्नुभयो, अर्को पक्राउ पर्ची लिएर आउनुभयो फेरि।
त नेपालको राजनीति कहाँ छ? केपी ओलीको राजनीति कहाँ छ? उनलाई र उनको पार्टीलाई फाइदा हुने भयो भने जुनसुकै अपराध गर्न तयार हुने।
जसरी तपाईँले यो सबै भनिरहँदा जसरी विद्यादेवी भण्डारीको आगमनले अब ओलीलाई किनारा लगाएर विद्यादेवी भण्डारीले अध्यक्ष बनाएर पार्टीलाई अगाडि बढ्यो भन्ने कुरो छ।
उनलाई त उमेरले नै सुन्नु त,
यो कुरामा धेरै कार्यकर्ताहरूमा खुसियाली पनि छ, आम नेपाली जनताहरू पनि खुसियाली मनाइरहेको अवस्था छ। तपाईँले के भन्नुहुन्छ यो विषयमा?
तपाईँ कुन चाहिँ नेपाली जनतालाई गएर भेट्नुभयो? एउटा दुर्गा प्रसाईले सकाइदिएको पार्टीको कति कति चर्चा गरेर यार तपाईँले के को खुसियाली हुन्छ?
तर सकिएको छ, हेर्नुहोस् त, तपाईँले भन्नुहुन्छ सकिएको, अहिले सत्तामा छ, प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको छ, सकिएको भन्नुहुन्छ।
अपराधीहरूको झुन्डलाई सुरक्षाकर्मी र प्रहरीहरू हटाइदिनुहोस् न, 5 मिनटमा नेपाली जनताले परिणाम देखाइदिन्छन्। हामीले दिएको करबाट पालित पोषित सुरक्षाकर्मीहरूको आडमा नेपाली जनतालाई पेलेर अपराध गरेका अपराधीहरूको झुन्डको धेरै प्रशंसा नगर्नुहोस् न हामीसँग। हामीलाई पाच्चै हुँदैन, हामी पछि हटेका छैनौँ। म फेरि पनि भन्छु, हामी गुण र दोषको आधारमा तपाईँको समर्थन र आलोचना गर्छौँ।
विरोध।
समर्थन गर्ने ठाउँ देखाइदिनुहोस् न यार, म समर्थन गर्न चाहन्छु। ल,
ल त्यसो भए सुन्नुहोस्, अस्ति भर्खर प्रधानमन्त्रीले भन्नुभयो अबको 15 वर्षमा नेपालबाट गरिबी हट्छ, यो कुरालाई समर्थन नगर्ने तपाईँ? के तपाईँ यो कुरा चाहनुहुन्न?
अबको 15 वर्ष उहाँ यो पृथ्वीमा रहनु होला।
उहाँले त अझै 20 वर्ष राजनीति गर्छु, अझ 15 वर्ष म बाँच्छु भन्नुभएको छ, 20 वर्षपछि राजनीति छोड्छु, त्यसपछि 15 वर्ष अझ आराम गर्छु भन्नुभएको छ उहाँले।
अब उखा ए ठिक छ, तपाईँलाई पत्यार लाग्यो
प्रधानमन्त्रीले भनेपछि त्यो पट्याउनु परेन।
त उहाँलाई भेटेरै शुभकामना दिनुहोस्, बधाई दिनुहोस्। त्यसो भए तपाईँ मिडियाकर्मी साथीहरूले सोध्दै गरेको र घोग्रा ठ्याक खाएको त मैले अघि एउटा भिडियो फुटेजै हेरेको थिएँ। प्रश्न सोध्नै नपाइने अनि तपाईँलाई घोग्रो ठ्याक लाउँदै निकालेको त त्यहाँ मैले देखिरहेको थिएँ। त के हुन्छ भने नि, मिडिया फेस गर्न नसक्ने, जनता फेस गर्न नसक्ने, होइन, देशको पक्षमा काम गर्न नसक्ने, अनि म यो देशको प्रधानमन्त्री भनेर गाली मात्रै खाने अपराधीको कति प्रशंसा गरिराख्ने हामीले हो।
ठिक छ, त्यसो भए अर्को प्रसङ्गमा लागौँ। जसरी अहिले रासोपाले हस्ताक्षर अभियान जुन चलाइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले? जसरी विभिन्न
रासोपाका नेता कार्यकर्ताहरू सबैभन्दा पृथ्वीकै नालायकहरू हुन्, जसले म आफू केही गर्न सक्दिनँ, रवि नै आएर बचाउ भन्छ, रविलाई नै भगवान् मान्छ। को मान्छे सही को मान्छे गलत भने उसको एउटा चरित्रले दिन्छ।
देवत्वकरण भयो,
उनी आफ्ना परिवारको कहिले भएनन्, मलाई ध्यान दिनुहोस् है, दाईको भएनन्, पूर्व भाउजूहरूको भएनन्, नेपाल देशको भएनन् र अमेरिकन नागरिक बने, फेरि अमेरिकाको पनि भएनन्, फेरि नेपालै फर्के।
प्लिज
ध्यान दिनुहोस् है, यहाँ न्युज 24 को भएनन्, ग्यालेक्सी 4K television खोले, त्यहाँ जीबी राईलाई अरबौँ लगानी गर्नलाई आश्वासन दिए।
सुन्दैछु,
बालेन चम्केपछि रातारात ग्यालेक्सी 4K television छोडेर त्यो जीबी राईलाई देश छोडेर भाग्न बाध्य बनाए। म जीबी राई सही भन्दिनँ, तर कारक रवि लामिछाने हुन्, ध्यान दिनुहोस्। अनि रवि लामिछानेको नाममा सुन्नुहोस् यहाँ, रवि लामिछानेको नाममा ती सहकारीहरूले, ती जनताले पैसा लगानी गरेको हुन्, जीबी राईको नाममा लगानी, अनि त्यो अरबौँ रुपियाँ डुबेपछि जीबी राई भागो, अनि मलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन।
सुन्दैछु,
त्यो टेलिभिजनको कार्यकारी पोस्टमा किन बसेको? भगवान रूपी मेरो जीबी राईलाई चाहिँ म धन्य भएँ, कृतज्ञ भएँ भनेको भिडियो त छ्यापछ्यापै छ त अहिले पनि।
छ छ।
टेबल मुनि मैले साइन गरेर आएको थिएँ, कसले मेरो चेक साइन गरेर लगाऊ मलाई थाहा छैन, होइन केही पनि त थाहा छैन। अनि देश चाहिँ के थाहा नहुने चलाउँछ त? म मेरो कुरा के भने मेरो व्यक्तिगत दुश्मन केही पनि छैन। रवि लामिछानेलाई को लागि सडकमा आन्दोलन गरेर आउनुभन्दा नसक्ने अनि हस्ताक्षर गरेर नेपाली जनता भुलभुलैया गर्ने।
तर हेर्नुहोस् त, हस्ताक्षर अभियानमा थुप्रै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि सीके राउतदेखि थुप्रै व्यक्तिले समर्थन गर्नुभएको छ।
सीके राउत कस्तो पात्र हुन्?
मधेसलाई नेपाल होइन भन्नुहुन्छ उहाँले त।
अनि त्यसो भए कस्तो मान्छेले रविलाई साथ दिइरहेछन्, ध्यान दिनुहोस्। बाबुराम भट्टराई कस्तो मान्छे हुन्? उनकी श्रीमतीले यो नेपाल देश खारिज गर, उसले गरेर सिग्नेचर गरेर हुन्छ? सिग्नेचरले तपाईँको क्रान्ति आन्दोलन सफल हुन्छन्? त्यो सिग्नेचरको नाममा क्युआरबाट पैसा उठाएको चाहिँ के त? के हो त क्युआरबाट पैसा उठाएको? माओवादीले बम पड्काएर जङ्गलबाट गोली हानेर ब्याङ्क लुटेर पैसा कमाए, यिनीहरूले क्युआरबाट पैसा लुटिरहेछन्, कमाइरहेछन् दिनदुखी नेपाली जनता गरिबहरूको।
हिजो केपी ओलीसँग सत्ता साझेदार हुँदाखेरि तपाईँको बालुवाटारमा बालकोटमा उठभेट गर्ने मान्छे भित्र परेपछि आज केपी ओली विरोधी भयो। यो एउटै चरित्रको मान्छे हो, कालो दारी पलाएको वृद्ध मानसिकता हो मित्र। रासोपामा योग्य क्षमतावान म गर्न सक्छु भन्ने मान्छे नै रहेनछन्। रवि भएन भने पार्टी नै रहँदैन भनेर त्यो पार्टीका नालायक कार्यकर्ताहरू यदि उनीहरू देशभक्त र म सक्छु भन्ने भएको भए त म नेतृत्व गर्छु भनेर अगाडि बढ्थे नि। रविलाई नै किन खोज्थे नि? रविलाई ल छुटाए, छुटे रवि, अब फेरि रविलाई भित्र हाल्ने ठाउँ छ कि छैन त? सोच्ने कुरो त त्यहाँ हो नि। यी एकजना नेताको लागि देशलाई बन्धक बनाउनु त पाइएन नि मित्र, पाइयो? आफ्ना कुनै पनि पूर्व कार्यक्रमहरू र पूर्व आफन्तहरूसँग गैर जिम्मेवार भएको नालायक पात्रले देशप्रति जिम्मेवारी बोध वहन गर्छ भन्ने कुरो कसरी ग्यारेन्टी गर्नुहुन्छ तपाईँहरूले?
तर पनि जनताले त्यति धेरै साथ दिएको अवस्था छ, हस्ताक्षर अभियानमा सहभागी भएको अवस्था छ।
त्यही नेपाली जनता सुन्नुहोस् न, मैले अब सहभागी भएको अवस्था त अब घर घर गएर गएको छन्। रविजीको एउटा सेन्टिमेन्ट छ, उनका असली सबै कुराहरूलाई थाहा छैन मान्छेले। देशको बारेमा चिन्तन गरेर एकचोटि भोट हालेर 5 वर्षसम्म लुट्ने नेतालाई एकचोटि प्रश्न गर्दैन नेपाली जनताले। रविजीलाई अहिले साथ दियो भन्दैमा ती जनताले नबुझेको पनि त हुनसक्छ नि। यो कुरा छर्लङ्ग त पार्नु पऱ्यो नि। अर्को पात्र जन्मिनु परेन भन्न खोजेको क्या मैले। रासोपामा अरू कोही छँदै छैन, रवि भएपछि रासोपा सक्यो त, रवि नभएपछि रविको ठाउँ म लिन्छु भनेर आउनु पऱ्यो नि। ती सोभिता गौतमले के पसल पसल पुगेर भिख माग्न गएको भने पढे लेखेको वकिल हुन्, रविभन्दा बढी पढेको छिन् नि त सोभिता तोसीमा, योग्य क्षमतावान छिन्, युवा पनि छिन्।
हो,
उनीमाथि त भ्रष्टाचारको आरोप लगाउने ठाउँ पनि छैन, मन्त्री पनि भएकी छैनन्।
छैन।
म नेतृत्व गर्छु भनेर अगाडि आउनु न ल, सोभिता बहिनीलाई हामी सहयोग गर्छौँ ल, हात्तीमालो गरौँ। व्यवस्था यही ठिक छ भन्ने सुन्नुहोस् है, व्यवस्था यही ठिक छ भन्नु नै भ्रष्टाचार ठिक छ, धर्मनिरपेक्षता ठिक छ, अपराध ठिक छ, देशद्रोह ठिक छ, राष्ट्रघात ठिक छ भने हो नि त। किनकि यो व्यवस्थाले त त्यही मात्रै गर भन्दो रहेछ नि। अनि भेडो जनताहरू उसकै पछि लागिरहेछन्।
अब तपाईँले व्यवस्थाको कुरा उठाउनुभयो, जसरी तपाईँहरू व्यवस्था पल्टाउँछौ, व्यवस्था फाल्छौ, राजसंस्था फर्काउँछौ भनेर आन्दोलन गर्नुभयो, तपाईँहरूको आन्दोलन पनि तुइयो होइन?
तपाईँ ठेका नलिनुहोस् न आन्दोलन तुयो भनेर।
तर बाहिर त यही हल्ला छ नि त,
होइन हौ, पत्रकार साथीहरू हल्लाको पछि लाग्ने कि तथ्यको पछि लाग्ने?
देखिरहेको छौँ हामीले सडकमा अहिले न कतै आन्दोलन छ न कतै केही छ। यसभन्दा अगाडि त थुप्रै आन्दोलनहरू भयो।
कति वर्ष पुग्नु हो, कति पो पत्रकारिता गर्नुभएको? नेपालको इतिहासमा असारदेखि मङ्सिरसम्म, मङ्सिर कार्तिकसम्म आन्दोलन भएको इतिहास छैन। ठुला ठुला आन्दोलन, सानो आन्दोलन त हामीले गरिरहेको छौँ त, मैले गरिरहेको छु, अरूको कुरा किन गर्नुहुन्छ? भोलि नै हामी लुतो फाल्ने कार्यक्रम गर्दैछौँ। यो देशका लुतो को को हो त? यो देशको लुतो, त्यो लुतो फाल्ने कार्यक्रम गर्दैछौँ साउन 1 गते।
को को होला बताइदिनुहोस् त्यसो भए, को को हो यो देशको लुतो, को को हो?
यो देशको लुतो नेपालका देशद्रोही राष्ट्रघाती नेताहरू हुन्। हामी तिनको लुतो फाल्छौँ। सबै 3 करोड नेपाली जनताले देशको लुतो फाल्नुपर्छ। को को देशको लुतो नेपाली जनताले पनि निकोल गर्नु हुन म हार्दिक आग्रह गर्दछु। भोलि लुतो फाल्ने दिन हो है मित्र, भोलि लुतो फाल्ने दिन हो नि। फेरि हामी हाम्रो जिउको लुतो त नहुन सक्छ, तर यो देशमा चाहिँ लुतो परेकै छ। त्यो लुतो फाल्ने काम चाहिँ गरौँ। देश विदेशमा जो जहाँ हुनुहुन्छ, जसले हामीलाई प्रत्यक्ष हेर्नुभएको छ, चिन्नुभएको छ, भोलि एउटा रचनात्मक आन्दोलनको सुरुवात गरौँ, देशको लुतो फाल्ने काम गरौँ। हामी समयले भ्याएसम्म भोलि माइती घरमा गएर देशको लुतो फाल्ने कार्यक्रम गर्दैछौँ। गुरु पुरोहित पण्डितहरू लगेर विधिपूर्वक यो देशको लुतोहरू को को हुन् त, के के हुन्, त्यसको लुतो फाल्ने कार्यक्रम गर्दैछौँ। तपाईँहरूको सहयोगको आशा गर्दछौँ र रचनात्मक आन्दोलनको सुरु भइसकेको छ। त्यसको श्रृङ्खलाबद्ध कार्यक्रमहरू तपाईँले हेर्न पाउनुहुन्छ।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।